त नेताहरूलाई थुतेर मारिदेलान् भन्ने पिरलो भइसक्यो यहाँ त। अब झन् अब चाहिँ दुर्घटना हुन्छ राष्ट्रमा। कटघरामा उभिएर तपाईँको चाहिँ भोको पेट बयान दिन बाध्य पारिनुपर्छ। यी डेमोक्रेसी अति भयो क्या नेपालमा, छाडापन, अराजकता, अपराध भएर कन्ट्रोलमा हुन्छ। यो नेताहरूको कन्ट्रोलमा देश छैन, लगामबाट बाहिर गइसक्यो। अब दुर्घटनामा पर्छ देश होइन कि नेताहरू चाहिँ दुर्घटनामा पर्छ। दुर्गा प्रसाईजी भने त मलाई त यो प्रचण्ड केपी ओलीहरूले नै प्लान्ट गरेको क्यारेक्टर जस्तो लाग्छ मलाई। त्यहाँभन्दा टाढाको उहाँको औकात छ जस्तो पनि लाग्दैन। धेरै कुरा नेगेटिभ छन् उहाँको। व्यवस्थामा उल्झिरहने अझै काम चाहिँ कहिले गर्ने? सुगा मैनालाई कोट सुट लाएर मन्त्री बनाउने, सांसद बनाउने। धेरै नेताहरूले मुकुन्डो लाउनु भएको छ, एउटा मात्रै होइन, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा मुकुन्डो लाउनु भएको छ। अरू ठाउँमा तिमीले ध्यान दिन थाल्यो भने डुब्छ तिमी। मैले किताब लेख्छु भने म बेच्छु पनि। युवाहरूलाई म सुपरम्यान बनाउन चाहन्छु, यानि महामानव बनाउन चाहन्छु। पूर्व राजा कहलिनु भएको छ ज्ञानेन्द्र शाह, उहाँ 12औं राजा हो, 12औंसम्म गर्नुभयो उहाँले। 13 नम्बर मिसिङ छ, 13 नम्बर धेरै खतरनाक नम्बर पनि हो। झम्पल हान्दा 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 त्यो ढ्याकै आँखै खुल्छ क्या। व्यवस्था परिवर्तन हुन्छ र मेरो ऋण मिला हुन्छ भन्नु चाहिँ नितान्त स्वार्थी पारा हो जस्तो लाग्छ मलाई। महेन्द्र पत्थर धेरै नजिक आएको घाम उदाउने बेला देख्छु, उदाइसकेको देख्छु म त। तपाईँ एक्लै गएर अहिले कहीँ पनि ढुङ्गा हान्न सक्नुहुन्न संसद भवनमा, तर 1000 मानिसहरू भेला भयो भने त्यहाँ अहिले तोडमोड हुन त ब्लास्ट हुन सक्छ, आगो लगाइदिन सक्छ मानिसहरू। जिन्दगी चुडिएको चङ्गा सदृश भइगएको छ, सबतरफ सुक्खा र विषादपूर्ण छ जगत। बदलाको भावना, अराजक राजनीति र फुटवादी समाजको उपस्वरूप एक दिन त्यही श्याम शक्तिको वज्र प्रहारले, एक दिन त्यही श्याम शक्तिको वज्र प्रहारले उदाउन बाध्य पारिदिन्छ एउटा।